दर्शकहरू नमस्कार, एबीसी टेलिभिजनको यो विशेष बिमस्टेक यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। बिमस्टेक हाम्रो सम्मुख नै आइपुगेको छ। विभिन्न 7 प्रमुख राष्ट्रका राष्ट्र प्रमुखहरू काठमाडौँमा पाइला टेकिसक्नु भएको छ। निश्चय पनि बिमस्टेकमा नेपालको सहभागिता महत्त्वपूर्ण विषय हो। नेपालले चौथो बिमस्टेकको यो सम्मेलन आयोजना गर्दै गर्दा जुन विषयवस्तुहरू उठान गरेका छन् निकै महत्त्वपूर्ण विषयवस्तुहरू छन्। यो विषयवस्तुहरू साँच्चीकै लागू गर्ने हो भने नेपाल अब समृद्धिको बाटोमा अगाडि बढ्नबाट कसैले रोक्न सक्दैन। यिनै सेरेफेरोमा रहेर हामी कुराकानी गर्नको लागि स्टुडियोमा निम्त्याएका छौँ परराष्ट्रविद डाक्टर दुर्गेशमान सिंहजीलाई। उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद।
खास गरिकन मोदी आइसकेपछि बिमस्टेकलाई अलिकति बढी प्रायोरिटी दिएर चाहिँ यसलाई रिभाइभ गरेको जस्तो देखिन्छ। होइन भने 21 वर्षको इतिहासमा चाहिँ 4 पटक मात्रै बैठकहरू बस्न सक्नु र त्यसमा पनि मोदी आइसकेपछि यसलाई चाहिँ अलिकति बढी चाहिँ प्रायोरिटी दिएर चाहिँ ब्रिक आयोजना गरेकै बेला चाहिँ गोवामा चाहिँ यसको आयोजना गरेर यसलाई चाहिँ अलिकति जीवनदान दिन खोज्यो। त्यसपछि चाहिँ लगत्तै चाहिँ नेपाल जस्तो ठाउँलाई चाहिँ एउटा चाहिँ सम्मेलनको लागि चाहिँ ठाउँ तोकिनु लगायतका विषयवस्तु हेर्दा भारतको एङ्गलबाट हेर्दा चाहिँ सार्कको विकल्पको रूपमा चाहिँ आएको हो बिमस्टेक अहिले यो रिजनमा।
अब भनौँ, अब डेफिनेटली हामीले इकोनोमिक एजेन्डालाई अगाडि चाहिँ इकोनोमिक एजेन्डालाई फोकस गर्ने हो भने हामीले त्यो मान्यमा लिन सक्छौँ। यो एक हिसाबबाट विकल्प नै जस्तो हो, किनभने अब सार्क चाहिँ डेडलक, भारत र पाकिस्तानको जुन कन्फ्युजनले गर्दा डेडलक भएर बसेपछि त नथिङ गेट्स मुभड। तर अहिले हामीले त के चाहन्छौँ भन्दाखेरि भनौँ न, अब कलेक्टिभली इकोनोमिक एजेन्डाले अगाडि बढ्दाखेरि सबैले राम्रो हुन्छ भन्नेको जुन भावना चाहिँ अहिले यो खास गरी लिडरसिप इन this region चाहिँ त्यो अभिव्यक्त भएको छ। त्यसले गर्दाखेरि this is more meaningful चाहिँ यो जस्तो मलाई लाग्छ। यो चाहिँ अब यसमा अब भनौँ न, अब यसमा अब ट्रेड इन्भेस्टमेन्ट टेक्नोलोजीको कुरा गर्दा भारतमा प्रिडोमिनेन्स हुन्छ भन्ने कुरा होइन। अब त्यहाँ चाहिँ भनौँ न, they are stake holder, Thailand छ, म्यानमार छ, होइन, बङ्गलादेशै छ। यो कम्प्लिमेन्टरीको स्कोप धेरै छ। त्यसकारण यसलाई चाहिँ यो कनेक्टिभिटीको कुरा यसलाई बाँधेर चाहिँ अगाडि चाहिँ जाँदाखेरि भारतले पनि बुझेको, यो भारतले बढी फाइदा हुने चाहिँ यो। अब जहिले पनि अब अन्य पहिला 40, 50, 60 वर्ष अगाडिको ब्यागेज लिएर पाकिस्तानसँग कन्फ्युजनमा बसिरहनु भन्दा
जस्तै त मैले चाहिँ सोधेको चाहिँ के हो भने नि डाक्टर साहब, 21 वर्षको समयावधि त थोरै होइन नि त, लामै समयावधि हो। जस्तै सार्कले पनि चाहिँ भने जस्तो चाहिँ उपलब्धि हासिल गर्न सकेका छैनन्। जति पनि एजेन्डाहरू सेटिङ भए, जति पनि एजेन्डाहरूमाथि छलफल भए, जति पनि विषयवस्तुहरू फ्लोरमा आए र काम गर्ने त्यसका लागि काम गर्ने जुन प्रतिबद्धता जाहेर गरे मेम्बर राष्ट्रहरूले, ती कामहरू चाहिँ हुबहु हुन सकेका छैन। प्रभावकारिताको सवालमा हामी थुप्रै प्रश्नहरू उठाउन सक्छौँ, तर त्यही सवाल त हामी बिमस्टेकमा पनि उठाउन सक्छौँ नि। यदि 21 वर्ष इतिहासलाई केलाउने हो भने प्रभावकारी रूपमा चाहिँ किन अगाडि बढ्न सकेनन् र यसका एजेन्डाहरू जुन 14-15वटा एजेन्डाहरू चाहिँ सुरु सेट गरेका छन् ती एजेन्डाहरूमा चाहिँ वान बाई वान चाहिँ काम किन हुन सकेन?
यसमा अब सार्कको, तपाईँले सार्कको कुरामा त्यहाँ त पहिला नन कन्ट्रोभर्सियल, त्यहाँ प्रिन्सिपल अफ युनाइन एउटा देशले अब्जेक्ट गरेपछि त्यो पास नहुने कुरा चाहिँ त्यो सार्कको चार्टरमा थियो। फेरि त्यहाँ कस्तो भन्दाखेरि बरु नन कन्ट्रोभर्सियल चाहिँ, नन कन्ट्रोभर्सियल भन्यो कुरामा नि बढी बढी चाहिँ फोकस इस्युजहरू। अब यसमा चाहिँ इकोनोमिक इस्युजहरू चाहिँ आएपछि डेफिनेटली यो चाहिँ कन्ट्रोभर्सी पनि आउँछ। बट यसमा कन्ट्रोभर्सी अब कन्ट्रोभर्सी भन्दाखेरि भनौँ भने अब लेनदेनको कुराहरू चाहिँ बढी आउँछ, बरु यसमा चाहिँ बढी ट्यान्जिबल कुराहरू चाहिँ बढी छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि the possibility of going together is better जस्तो मलाई लाग्छ। त्यहाँ त अब सार्कमा भनौँ न, अब यो एउटा सुटिङ इन the dark जस्तो छ। यसमा at least we know connectivity कुरा, टेक्नोलोजी कुरा पनि ट्रेडको कुरा, अब ट्रेडको कुरा अब 14 वर्षमा केही नभएको नै भन्ने त मिल्दैन। हामी चाहिँ भनौँ 2014 2004देखि भयो, त्योभन्दा पनि 1997देखि आउँदाखेरि बङ्गलादेश, यो पाकिस्तान, यो थाइल्यान्ड र इन्डियाको त फ्री ट्रेड चाहिँ एग्रिमेन्ट भइसकेको छ। त्यसमा उनीहरूको यो भनौँ न यो उनीहरूको ट्रान्सपोर्ट एग्रिमेन्ट चाहिँ बङ्गलादेश, इन्डिया, म्यानमार र थाइल्यान्डको छ। उनीहरूले केही हदसम्म चाहिँ केही मुभ त गरेर राखे, हामी पनि इन्भल्भ भएका थिएनौँ, we were not there. तर चाहिँ केही कमसे कम ट्यान्जिबल रूपबाट केही अगाडि चाहिँ स्टेप्सहरू, ट्यान्जिबल स्टेप्सहरू अगाडि चाहिँ बढिराखेको थियो। हामी इन्भल्भ थिएनौँ तर उनीहरूको त थियो। तर अहिले चाहिँ हामीले भनौँ न अब फ्री ट्रेडको कुरा गर्दाखेरि अब यो चाहिँ थाइल्यान्ड इन्डियाको फ्री ट्रेड छ। अहिले फ्री ट्रेडको कुरा चाहिँ अहिले यस बिमस्टेकमा आइराखेको छैन। त्यो एजेन्डा हामी सशक्त रूपबाट हामीले उठाउनुपर्छ, किनभने we must be part of it. हामीले ट्रेडका कुरा, ट्रान्जिटका कुरा त हाम्रो निमित्त ठुलै कुरा हो नि।
जस्तै गरिबी निवारणको सवाल त त्यति बेला चाहिँ सार्कले पनि उठाएकै हो नि होइन, त्यसमा पनि काम हुन सकेको छ, त्यति चाहिँ यथेष्ट काम हुन सकेको देखिँदैन। यसपालि चाहिँ बिमस्टेकमा चाहिँ गरिबी निवारणलाई प्रमुख मुद्दाको रूपमा चाहिँ अगाडि उठाएर सम्भवतः यो रिजनमा चाहिँ सबै मुलुकमा चाहिँ गरिबीको रेखामुनि रहेको पर्सेन्टेज तलमाथि होलान्, तर सबै देशहरू त्यो चाहिँ फेस गरिरहेको देखिन्छ। यस्तो सन्दर्भमा अब गरिबी निवारणलाई नै प्रमुख मुद्दा बनाएर कनेक्टिभिटीका विषयवस्तुहरूलाई चाहिँ उचालेर चाहिँ हामीले यसको परिणाममुखी काम गर्नुपर्ने चाहिँ के के रहेछ त?
यसमा सबभन्दा मैले देखेको के भन्दाखेरि नेपालको निमित्त अब साँच्चीकै हार्ड सेक्टरबाट नै जाँदाखेरि अब हुन त गरिबी निवारण भन्ने चिज हाम्रो अल्टिमेट कुनै पनि राष्ट्रको चाहिँ उद्देश्य गरिबी निवारण हो, तर त्यो चाहिँ फार फेचेड क्या, त्यो माने इन्ट्यान्जिबल चाहिँ जस्तो देखिन्छ। मुख्यतः हामीले चाहिँ यो स्ट्राटेजीहरू वा इन्स्ट्रुमेन्टहरूलाई नै अगाडि चाहिँ स्ट्राटेजी इन्स्ट्रुमेन्ट भनेको डेभलपमेन्टको कुरा चाहिँ म एज अ अर्थविदको अर्थशास्त्रको एउटा विद्यार्थी हिसाबबाट पनि म त्यो देख्छु के भन्नु भने भिजिबल क्या त्यहाँ ट्रान्सपोर्टको कुरा, टुरिज्मको कुरा, अब एनर्जी ग्रिडको कुरा, यो कुरा वास्तवमा गरिबी निवारण, गरिबीलाई हटाउने इन्स्ट्रुमेन्ट यिनीहरू हुन्छ। म किन भन्दाखेरि गरिबी निवारण तब हुन्छ जब चाहिँ पाइ ठुलो भएपछि न गरिबी निवारण। अब पाइ सानो जाँदै जाने चाहिँ गरिबी निवारण मात्र गर्दाखेरि माने अब गरिबी निवारण भन्ने we share prosperity, not our objective is to share prosperity, not to share poverty भने जवाहरलाल नेहरूले त्यो टाइम भनेको थियो। म एज ए स्टुडेन्ट इकोनोमिक्स मलाई अहिले पनि मलाई त्यो बडा एकदम रेलेभेन्ट एक्सपिरियन्स जस्तो लाग्छ।
जस्तै अर्को महत्त्वपूर्ण कुरा अब कनेक्टिभिटीकै कुरा गर्ने हो भने हामी चाहिँ नेपालमा बसेर बे अफ बङ्गालसम्म पुग्ने चाहिँ हामी आँखा लगाएका छौँ, हाम्रो दृष्टि त्यतातर्फ हो।
अब तपाईँ चाहेर नचाहेर जियोग्राफीले हामीले चाहिँ हाम्रो चाहिँ वास्तवमा भनौँ न साँच्चै नै भन्ने हो भए त हाम्रो चाहिँ सम्भवतः पहुँच त बे अफ बङ्गाल हो नि वास्तवमा। चाहेर नचाहेर भूगोलले हामीले त्यो देखेको छैन। आजसम्म इन्डियासँग हामीले ट्रान्जिटका कुरा होइन, ट्रेड खासमा ट्रान्जिटको कुरा 40-50औँदेखिकै होइन कन्ट्रोभर्सी, एक हिसाबमा लडाइँ जस्तो पनि नाकाबन्दी पनि लगाइदिएछ, अनेकौँ दुःख पनि दिएको छ। तर अल्टिमेटली हाम्रो चाहिँ त रुट त त्यो हो नि। अल्टिमेटली हामीले एउटा राष्ट्रले, एउटा राष्ट्रिय नेतृत्वले एउटा यो इन्फर्म माइन्डबाट हेर्नुपर्ने त त्यो हो नि वास्तवमा। अहिले फोकस त त्यो मलाई जस्तो मैले अहिले भने पनि अहिले मैले चाहिँ भर्खर मैले चाहिँ भने के भन्दाखेरि अब हाम्रो चाहिँ यो बाटो हेज बिन आइडेन्टिफाई, फोकस चाहिँ त्यो नि, हाम्रो रुट त त्यो हो नि, हाम्रो ट्रान्जिटका पारवहनको कुरा, ट्रेडको कुराहरू वास्तवमा त्यो हो नि होइन, वास्तवमा त्यो हो। अनि दोस्रो कुरा पनि हामीले यो पनि के नबिर्सौँ भन्दाखेरि आज from the long term medium term point of भ्यूबाट यो छ, तर लङ टर्मबाट हामीले ट्राइल्याटरल कोअपरेसनको कुरा गर्दैछ।
जस्तै कुरा के उठेको छ भने सेतो हिमालदेखि लिएर ब्लू सीसम्मको कनेक्टिभिटी जुन छ जोग्राफिक रूपमा चाहिँ कति चुनौतीपूर्ण छ र यसलाई जोड्न सक्ने सम्भावना चाहिँ छ कि छैन भन्ने सवाल।
मेरो विचारमा अहिलेको जुन किसिमको टेक्नोलोजिकल डेभलपमेन्ट अहिले हामीसँग एभाइलेबल छ होइन, साइन्स एन्ड टेक्नोलोजी जति डेभलप त्यो चाहिँ डेफिनेटली छ त्यो। अब किन त्यो आवश्यक पनि छ, किन भन्दाखेरि अब what happens in हिमालमा जे हुन्छ त्यसको डाइरेक्ट इम्प्लिकेसन त प्लेन्समा हुन्छ नि। इन्डियाको होइन 80-90 लाख करोड जनसङ्ख्या त प्लेन्समा बस्छन्, उनीहरूले चाहिँ त्यहाँ हिमालमा चाहिँ बाढी भयो, हिमालमा सुक्खा भएपछि उनीहरूले चाहिँ बाढी आउने सुक्खा हुने त त्यो हो नि वास्तवमा। त्यस कारण यो दुइटालाई छुट्टै रूपबाट चाहिँ हेर्न सकिँदैन, हुनु पनि हुँदैन जस्तो लाग्छ। र त्यसकारण कमसेकम अहिले चाहिँ जुन पहिला अहिले जुन चाहिँ यो mountain blue economics, mountain economic कुरा चाहिँ सशक्त रूपबाट नेपाल उठाएको छ। I think this is the right issue. यसमा इन्टरनेसनल चाहिँ कमिटमेन्ट पनि छ जस्तो मलाई लाग्छ। यो चाहिँ इन्भाइरोमेन्ट पर्सपेक्टिभबाट अहिले भनौँ न ग्लेसियल लेकहरू चाहिँ सुक्दैछन् भन्ने कुरा आएको छ र फ्रजाइल त्यो बचाउनु त कसो भने नेपालले बचाउनु मात्रै होइन, होल रिजनलाई बचाउने हो नि।
यस,
त्यो वास्तवमा त्यसको कस्ट वास्तवमा रिजनले लिनुपर्ने, नेपालले मात्रै लिनु त होइन। त्यसको बेनिफिट चाहिँ कस्ट चाहिँ we must all share. त्यस कारण त्यो नेपालले मात्र गरेर सक्न पनि सक्ने होइन। नेपाल हिमाल क्षेत्र नेपालमा बढी छ, नेपालले मात्र गरेर सक्ने पनि होइन। त्यसमा रिजनल कोअपरेसन is really हाम्रो निड अफ the our जस्तो मलाई लाग्छ, both from the conservation point of view also as from the point.
जस्तै नेपालको एङ्गलबाट हेर्दा चाहिँ अर्को चाहिँ ग्रिड कनेक्टिभिटीको कुरा चाहिँ नेपालले फेरि चाहिँ फोकस गरेको देखिन्छ। हामीले चाहिँ यसबाट चाहिँ कति फाइदा लिन सक्छौँ?
अब दुईवटा कुरा, एउटा भनौँ न, अब नेपालमा अब 3-4 हजार मेगावाटभन्दा बढी आएपछि we will be surplus country. र हामीले हाम्रो व्यापार घाटा चाहिँ ड्रामेटिकली चाहिँ घटाउने क्षेत्र पनि अहिले त्यही म देख्छु क्या एनर्जी। Because एकचोटि मलाई चाहिँ एकपल्ट बेल्जियमको राजा किङ बाउदुवाँ हुनुहुन्थ्यो, म त बेल्जियममा राजदूत हुँदा, युरोपियन युनियनमा राजदूत हुँदाखेरि एउटा उहाँले प्राइभेट मिटिङमा मलाई भन्नुभएको असाध्यै मलाई चित्त बुझ्यो, if you invest in energy you never get go wrong भन्यो। वास्तवमा युरोपियन युनियनको उदय पनि त्यो एनर्जी मा कोअपरेसनको it started with energy. युरोपमा जति पनि चाहिँ त्यो लडाइँ भएको 200 वर्ष इतिहास भनेको त युरोपको त लडाइँको इतिहास हो नि, त्यो सबको स्रोत चाहिँ एनर्जी फोकस चाहिन्छ। त्यसमा कोअपरेसन गरेपछि जस्तै पिस युरोपमा प्रिभेल भयो, त्यस्तै मलाई के लाग्छ भन्दाखेरि एनर्जी is त्यो पनि हाम्रो कस्तो एनर्जी भयो भने renewable energy and environmental friendly energy. Fossil ओइलको जस्तो चाहिँ कार्बन डाइअक्साइड दिने, अब चाहिँ लिमिटेड सप्लाई भएको, this is renewable and environmental non pollutable चाहिँ एनर्जी सोर्स, यसले चाहिँ डेफिनेटली हामीले कन्जर्भ गर्छ। यसको चाहिँ 3-4 हजारभन्दा बढी मेगावाट हामीले प्रड्युस गरेपछि हाम्रो naturally we shall be looking for export, because हामीले मात्र कन्ज्युम गर्ने कुरा त होइन।
तर मैले फेरि यसमा चाहिँ सोधेँ, भारतले हामीले चाहिँ बङ्गलादेशसँग ग्रिड लाइनको लागि कुराहरू गरिरहँदा चाहिँ भारतले चाहिँ त्यसमा चाहिँ बाटो दिने वा नदिने, अब त्यो ल्यान्ड दिने, युज गर्न दिने नदिने सवालमा त अब्स्ट्याकल भइराखेका बेलामा यो यसको चाहिँ निराकरणको पोइन्ट अफ भ्यूबाट चाहिँ कसरी हेर्ने?
यो ग्रिड चाहिँ आजको 20 वर्ष अगाडि भारत वाज भेरी कन्जर्भेटिभ जस्तो मलाई लाग्छ, किनभने त्यो हेजेमोनिस्ट एटिच्युड त अहिले चाहिँ भारतले पनि वास्तविकता चाहिँ भइसकेको छ। अब भारतले खालि खालि आज भारत पनि बुझ्यो, they have to deliver to the people होइन। खालि चाहिँ यो राष्ट्र अहमले मात्र चाहिँ भारतमा यो त्यहाँको चाहिँ यो गरिबी निवारण हुने कुरा होइन, त्यहाँको स्ट्यान्डर्ड अफ लिभिङ बढ्ने कुरा होइन, they have to deliver. त्यसकारण त्यो पोइन्ट अफ भ्यूबाट if you think that delivery is important भन्दाखेरि भारतले पनि अब चाहिँ बुझिसक्यो यो किसिमको हर्डल चाहिँ गरेर राख्नु, यो चाहिँ जुन किसिमको हेजेमोनिस्टिक त्यो पहिला थियो, पहिलाको माइन्डसेट बेलायती बेलायतको टाइम त्यो माइन्डसेटबाट उठेर अहिले भारत पनि यो किसिमको सकारात्मक रूपबाट अगाडि चाहिँ बढे जस्तो मलाई लाग्छ। र at the end of the day हामीले पनि त्यो यो नेपालको निम्ति दुईवटा कुरा, एउटा डेभलपमेन्ट, अर्को डिभर्सिफिकेसन त हामी पनि जहिले पनि हामी मात्र हामी चाहँदैन जहिले पनि भारत डिपेन्डेन्ट मात्र होस् भन्ने national economy as a economist होइन, त्यो people don't entertain that idea. त्यो किसिमको डिभर्सिफिकेसनको एउटा ट्रेड यो मार्केटको डिभर्सिफिकेसन भेरी इम्पोर्टेन्ट, त्यो किसिमको यो ग्रिडले ठुलो रोल खेल्छ जस्तो मलाई लाग्छ। फेरि at the end of the day Bangladesh पनि त एउटा एनर्जी स्टार्भिङ कन्ट्री भएर आउँछ नि, आउँदैछ नि। त्यसको चाहिँ अब होइन, अब ग्यास भन्ने चिज त अनलिमिटेड सप्लाई त हुँदैन त्यो कुरा, तर चाहिँ यो अनलिमिटेड सप्लाई हुने र for long time environment friendly चाहिँ जुन किसिमको अहिले बिसाइड्स वाटरको अरू चाहिँ होइन फ्लड कन्ट्रोलको कुरा आउँछ, इरिगेसनको कुरा।
यो सबै कुरालाई हेरिरहँदा यो जति पनि विषयवस्तुहरू उठेका छन् नि, सडक सञ्जाल, ऊर्जा, व्यापार विस्तार, जलवायु परिवर्तन, शान्ति सुरक्षा अनि प्रस्पेरिटीका कुराहरू, यी सबै कुराहरू उठाइरहँदा यो करेक्ट टाइम हो हाम्रो लागि यो आयोजना गर्नु।
This is the right time, किनभने यो तिनवटा म देख्छु कि नेपालमा अहिले जनताको म्यान्डेट चाहिँ समृद्धि होइन,
एक्ज्याक्टली।
समृद्धि यो चाहिँ बातसात भन्ने कुरा नेताहरूले चाहिँ बाहिर देखाउने कुरा मात्र मात्र हुन्। वास्तवमा उनीहरूले सब जुन चाहिँ पक्षको नेताले बुझ्यो जनताले जन समृद्धि खोजेका छन्।
अथवा यसलाई चाहिँ यसरी पनि हेर्न सक्यो।
समृद्धिले एड्रेस नगर्ने नेता जनताले नेता सरकारले जनता फालिदिन्छन्। अब त्यो यो कुरा नम्बर वान। दोस्रो कुरा इन्डियामा यो कुरा इन्डियामा पनि त अब मोदीले त त्यसकै आधारमा उयो यसमा केही कन्ट्रिब्युट नगर्ने हो भने मोदी 2019 मोदी पनि हिँड्ने अवस्था आउँछ। तर he is a very clever man. यसले चाहिँ यो र थर्ड कुरा के छ भने उतातिर नर्थतिर हामी China is a world economic super power हाउसको रूपमा अगाडि बढ्दैछ भन्दाखेरि अब भनौँ भने this is the age of the Asian age चाहिँ आइराखेको छ। यो ट्राइल्याटरल
सरले जति पनि कुराहरू आज अहिले चाहिँ बताउनु भयो नि हामीलाई, पोलिटिक्स लेस पोलिटिक्सको चाहिँ एउटा सङ्गठन चाहिँ बिमस्टेक हुनसक्छ, यसलाई चाहिँ समग्रमा चाहिँ समृद्धिको
म त लेस पोलिटिक्स फर डेभलपमेन्ट भयो भनौँ न त।
इकोनोमिक्स डिप्लोमेसी भनौँ नि त यसलाई, त्यो शब्द चाहिँ ठिक होला यसको लागि। तर अर्को एङ्गलबाट हेर्दा चाहिँ जस्तै अब चौथो पटक मोदीजी जेसुकै बहानामा भए पनि नेपाल टेक्दै हुनुहुन्छ, यो सन्दर्भमा हेर्दा चाहिँ हाम्रो लागि चाहिँ कतिको बेनिफिसियरी हुनसक्छ?
एउटा कुरा मेन कुरा के छ भने the very fact that is coming more often is a you know is a good thing for Nepal, both Nepal and India. होइन, अब चाहिँ अब त्यो यो अब धन जुन चाहिँ अब एउटा हाम्रो उखान मुठी गर्दा नजरको स्वास्नी भन्ने जस्तै नजर भइराख्यो भनेपछि you tend to dialogue हुन्छ एन्ड होइन यो एउटा अन्डरस्ट्यान्डिङ हुन्छ एन्ड चाहिँ आफ्नो समस्या होइन। अब कैयौँ कुरा मेरो विचारमा 70-80% चाहिँ समस्या त होइन हामीले राख्न नपाउँदै त्यसको चाहिँ मिसरिडिङ भएर नि ठुल्ठुला चाहिँ कदमहरू लिएको देखिन्छ at the cost of the country. इन्डियाले त्यो पनि नेपालले पनि केही इन्डियाले धेरै त्यस्तो लिएको छ। त्यो किसिमको डायलग भएको खण्डमा धेरै मिटिगेट भएको जस्तो लाग्छ। ए भेरी इम्पोर्टेन्ट, कुनै पनि दुईवटा देशको बिचमा हाइएस्ट लेभलमा हाई लेभलमा त्यो किसिमको डायलग हुनु, अन्डरस्ट्यान्डिङ हुनु भेरी इम्पोर्टेन्ट, किन त्यसले गर्दाखेरि नै एउटा डाइरेक्सन हुन्छ र काम गर्न धेरै खुकुलो हुन्छ मान। अदरवाइज तल चाहिँ जहिले पनि अब दुईवटा देशबिचको छेकबार त जहिले पनि भइराखेको छ नि। त्यो किसिमको the more the frequency of this meetings the better. यो त एस्टाब्लिस, यो चाहिँ इन्टरनेसनल रिलेसनमा it is establish principle. The more the frequency of dialogue meeting the better it is to sort out हजुर रिजल्ट पनि देखेँ।
रिजल्टमा पनि देखिया छ त्यो कुरा, रिजल्टमा पनि देखिया छ त्यो कुरा होइन। मोर अफ्टेन उहाँ चाहिँ नेपाल आइरहनु हुँदा जुन चाहिँ कन्फ्युजनहरू, जुन चाहिँ प्रब्लम्सहरू देखिया थियो, केही कुराहरू चाहिँ एकअर्काप्रति चाहिँ आक्षेप आरोपहरू जुन लागेका थिए ती कुराहरू दूर भएर गएका छन् र अहिले चाहिँ स्मुथली रिलेसन अगाडि बढेको देखिन्छ।
होइन, कति चाहनु अब न त इन्डियातिर पनि कति यो एउटा आफ्नो खुफिया तन्त्र, यो एउटा सिक्युरिटी एजेन्सी होला, एउटा चाहिँ ब्युरोक्रेसी विभिन्न लेभल, एउटा स्टेट लेभलको, अब यो पुलिस अपरेटस कति वान क्रसिङ the other, त्यहाँ पनि सबै चाहिँ एउटै विचारधाराका कहाँ छन् र त्यो क्रस कटिङ हुन्छ। तर हाइएस्ट लेभलमा एउटा अन्डरस्ट्यान्डिङ भएपछि त्यो फिल्टर डाउन हुन्छ, त्यसले गर्दा काम गर्नु धेरै सजिलो पर्छ।
जस्तै अब काठमाडौँमा यो सम्मेलन भइरहँदा चाहिँ आम नेपाली अपेक्षा एउटा हो, रिजनल अपेक्षा एउटा हो, हामी चाहिँ के अपेक्षा गरिराखेका छौँ र हाम्रो सरकारले चाहिँ तयार गरेको तयारी अनुसार चाहिँ हामी के अपेक्षा गरेका छौँ?
मैले देखेको दुईवटा चाहिँ इम्पोर्टेन्ट दुई तिनवटामा एउटा काम भएको खण्ड राम्रो देख्छु। फेरि एज ए स्टुडेन्ट इकोनोमिक्स अर्थशास्त्रको विद्यार्थी हिसाबबाट बढी चाहिँ मेरो चाहिँ अर्थशास्त्रीय अप्रोच चाहिँ बढी मेरो हुनसक्छ है।
अहिलेको आवश्यकता फेरि पनि त्यही हो।
त्यो एउटा कुरा त के भन्दाखेरि नम्बर वान जुन किसिमको कनेक्टिभिटीको कुरा जुन अहिले हाम्रो करेन्ट प्रधानमन्त्री, यो प्रधानमन्त्री भइसकेपछि कनेक्टिभिटी यहाँ रेलमार्ग जलमार्ग के के कुरा गर्नुभएको छ नि, वास्तवमा अब हामी गइले अब
This is golden opportunity to show your strength.
चाहिँ अब अरू एक्सट्रिम विरोधीहरूले चाहिँ सबभन्दा बाँडेर गयो भने सबभन्दा त देख्नै पर्छ, प्रधानमन्त्रीले त सबभन्दा ल्याउनु परिहाल्छ नि, but he must try his best to concretize those thing.
अहिले चाहिँ स्ट्रेन्थ देखाउने बेला फेरि
Stand यो गोल्डन अपर्च्युनिटी हो नम्बर वान। दोस्रो कुरा के भन्दाखेरि अब हाम्रो जुन किसिमको अब यहाँले जुन एनर्जीको कुरा गर्नु, हाइड्रो पावरको कुरा गर्नु, हाइड्रो पावरको मात्र कुरा गर्दै यतिका नेपालमा 5-7 हजार मेगावाटको त अहिले प्रोजेक्टहरू अहिले they are 3-4 वर्षपछि आउँछ नि यिनीहरू होइन, अहिले they are already on construction. अब त्यो बाटो हेर्दाखेरि जुन किसिम एनर्जी ग्रिडका कुरा हामी it's very important. किनभने के अरे यो अब फेरि यो किसिमको क्लिन एनर्जी भनेको चाहिँ कन्जर्भ गर्ने कुरा अब as you produce you must sell, you must have a market. त्यो निमित्त पनि अब यसमा ठुल्ठुलो ट्रान्समिसनहरूको पनि कनेक्टिभिटी बनाउन आवश्यक छ। एन्ड थर्ड कुरा के छ भन्दाखेरि अर्को नेपालले प्रेस गर्नुपर्ने कुरा चाहिँ अघि नै मैले उल्लेख गरेँ, यो थाइल्यान्ड र इन्डियाको बिचमा फ्री मार्केट यो फ्री ट्रेडको छ, त्यस्तै गरिकन अब बिमस्टेकमा पनि नेपालले यसले बढी पुस गर्नु आवश्यक जस्तो मलाई लाग्छ। र ट्रान्जिटको कुरा त अहिले जुन बे अफ बङ्गालको कुरा गर्नुभयो, नेपालको निमित्त ट्रेड र ट्रान्जिट पोइन्ट वास्तवमा त्यो हो नि। त्यसले गर्दाखेरि भोलि चाहिँ जुन कसो रेलवे सञ्जाल हामी चाइना र नेपालको बिचमा वास्तवमा त्यो नेपाल खपतको निमित्त होइन कि त्यो चाहिँ इन्डियामा 80-90 करोड चाहिँ जुन नर्थ इन्डियामा जुन potential consumer high consumer group छन् त्यसलाई मध्यनजर गरिकन चाइनाले गर्न खोजेको हो नि, त्यसलाई पनि एउटा सफलीभूत गर्ने एउटा ठुलो अपर्च्युनिटी।
यो भयो नेपालको एङ्गलबाट। अब रिजनल एङ्गलबाट हेर्दा चाहिँ कुन विषयवस्तुले चाहिँ बढी प्राथमिकता पाउँदैछ?
मैले यहाँदेखि अघि मैले रिजनल हिसाबबाट यो एउटा कनेक्टिभिटीको कुराले सबभन्दा ठुलो चाहिँ प्राथमिकता भएको।
जलवायुको विषयवस्तु चाहिँ रिजनल कोअपरेसन पार्टनरहरूको लागि कति इम्पोर्टेन्स छ?
जलवायु रिजनल मात्र जलवायुको कुरा यो त अब युएनको धेरै एजेन्डा त जलवायु सम्बन्धी नै छ। हाम्रो रिजनल भन्दा पनि इन्टरनेसनलको चाहिँ बढी कन्सर्न छ त्यसमा, रिजनल पनि डेफिनेटली छ, तर यो जलवायुको कोअपरेसनमा अन्तर्राष्ट्रिय कोअपरेसन धेरै फोर्थकमिङ हुन्छ जस्तो मलाई लाग्छ। तर मेरो दृष्टिकोणमा कनेक्टिभिटी
जस्तै यो सर्कमट्यान्सेसमा एउटा अर्को पनि बाटो विषयवस्तुले चाहिँ निकै प्राथमिकता पाएको देखियो। खास गरिकन चाहिँ जुन बुद्ध सर्किटको कुरा गर्दैछौँ नि हामी, बुद्ध सर्किटलाई जोड्ने कुरामा चाहिँ यसमा चाहिँ नेपालको इन्ट्रेस्ट बढी हो कि अन्य देशहरूको पनि बुद्ध सर्किटलाई चाहिँ अब चाहिँ हामीले एक्सप्यान्ड गर्नुपर्छ भन्ने विषयवस्तु आएको हो?
म त के भन्छु, सबभन्दा ठुलो चाहिँ स्वार्थ त नेपालकै छ यसमा। नेपाल विश्वमा चिन्ने दुईवटा, एउटा माउन्ट एभरेस्ट, अर्को चाहिँ बुद्ध हो, ल्यान्ड अफ the Buddha. अब के भाग्यले नेपाल चाहिँ अब इन ट्रान्जिट नेपाल भूमिमा जन्मेको बुद्ध, त्यसले गर्दाखेरि र बुद्धमा अलमोस्ट होइन अलमोस्ट यो असाध्यै ठुलो चाहिँ हाम्रो चाहिँ यो पोइन्ट अफ एट्र्याक्सन जस्तो मलाई लाग्छ। फेरि यो बुद्धिस्ट सर्किट छ नि, फेरि लकिली यो बिमस्टेकका धेरै देशहरू चाहिँ यसमा बढी कमिटेड छन् र यो हाम्रो टुरिज्मको पोइन्ट अफ भ्यूबाट असाध्यै ठुलो लाभ हुने एउटा स्ट्राटेजी म देख्छु यसलाई। र यो तुरुन्त यसलाई चाहिँ होइन तुरुन्त अब त्यहाँ एयरपोर्ट पनि बन्दैछ, तुरुन्त यसलाई लागू गर्न सकिने चाहिँ visibly in the next few years यसको रिजल्टै देखिन सक्ने चाहिँ एउटा क्षेत्र म यो देख्छु वास्तवमा बुद्धिस्ट सर्किटको कुरा। त्यहाँ के so many people want to come travel होइन, so many people want to come and travel, यसमा चाहिँ this is very important जस्तो लाग्छ। In the next few years चाहिँ यो भिजिबल इम्प्याक्ट सम्भव छ जस्तो मलाई लाग्छ।
अब जस्तै एक एङ्गलबाट हेर्दा चाहिँ यसबाट चाहिँ नेपालको तयारी हेर्दा चाहिँ एकदमै तयार छौँ, सरकारको पनि परराष्ट्र मन्त्रीजीको कुरा सुन्दा चाहिँ we are ready to show our strength भनेर चाहिँ उहाँहरू चाहिँ एकदमै तयार हुनुहुन्छ। Let's hope that होइन।
ए
तर टप अफ that जुन चाहिँ यो रिजनमा चाहिँ शान्ति स्थापनाको जुन सवाल, मुख्य सवाल कहिलेकाहीँ कतै न कतैबाट चाहिँ एक किसिमको थ्रेटको रूपमा चाहिँ रहिरहन्छ। यो विषयमा यो सम्मेलनमा केही विषयवस्तुहरूले स्थान पाउँछ?
अब शान्ति, अब शान्तिको कुरामा दुईवटा, एउटा त बुद्ध शान्तिको प्रतीक त बुद्ध हो होइन। बुद्धको कुरा गर्दाखेरि नेचुरली होइन शान्ति भन्ने भने इभन अब बुद्धलाई आफूले चाहिँ महात्मा गान्धीले पनि बुद्धको गाइडलाइन नै मानेको छु भन्नुहुन्थ्यो उहाँले। अब शान्तिको प्रतीक त त्यो हो नि होइन। अब बुद्ध दोस्रो कुरा अब शान्तिको कुरा गर्दाखेरि अब नेपालमा 10 वर्ष जुनको द्वन्द्व भएको थियो त्यो that is not the way भन्ने कुरा चाहिँ द्वन्द्वमा आएको एलिमेन्टहरू नि यो मेन स्ट्रिममा आएर चाहिँ they have explicitly expressed and experience भन्दाखेरि अब हामी योभन्दा ठुलो इक्जाम्पल त हामीले के दिन सक्छौँ रेस्ट अफ the वर्ल्डलाई।
सकिएको हो के हो भित्र? ओइ केटाहरू, खोइ के हो? मैले अघि चाहिँ के रोकेको छु तिमीहरू? रोकेको छ? मलाई क्यु गर्न अनि रेकर्ड भइरहेछ। कति मिनट भयो त?
30 मिनट भयो।
30 मिनट? अझै 5 मिनट गर। अघि मैले अघि रोकेको छ, मैले बोल्दा बोल्दा उहाँको बोल्ने बित्तिकै रोकेको छ, रोकेको छ।
त्यहाँ रोकिरहेको छ अहिले, कन्टिन्यू गर्नु।
ए ओके, म क्वेसन फेरि गर्छु होइन,
अनि लास्टमा ओपनिङ गर्नु होला फेरि।
लास्टमा ओपनिङ किन?
ओपनिङको अघिको अलिक डिस्टर्ब आएको थियो है।
ए हो र, ओके ल 10 मिनट जति अझै गर्छौँ।
लास्टमा ओपनिङ गरेर फेरि ल, अनि त्यहाँ 10 मिनट जति गर्नु।
ल ओके, मलाई क्यु दिन्छु कसरी?
हजुर, म भन्छु नि, म भन्छु अहिले।
कसरी क्यु दिन्छु? ए ल ल।
तपाईँ जानु, यहाँ त्यहाँ भइहाल्छ, त्यो त्यहाँ भइसक्यो।
जस्तै अर्को महत्त्वपूर्ण प्रश्न के हो भने टुरिज्मको विषयवस्तुहरूले चाहिँ यो रिजनमा चाहिँ विषय एजेन्डाकै रूपमा चाहिँ प्रवेश पाउला कि नपाउला?
अब मेरो विचारमा चाहिँ पाउँछ जस्तो लाग्छ यो चाहिँ किनभने अब टुरिज्म भन्ने चाहिँ किन भन्दाखेरि यो हामीले टुरिज्म भन्दाखेरि बाहिर वेस्टर्न कन्ट्रीबाट मात्र होइन कि इभन यो अब एसियन रिजनबाटै चाइना
नेपालमा फेरि चाहिँ सबैभन्दा बढी एसियन रिजनकै मान्छे आउने गरेका छन्।
नि खर्च पनि
म्यानमार, बङ्गलादेश, के अरे श्रीलङ्का अनि थाइल्यान्डबाट नै बढी आएको देखिन्छ।
फेरि
चाइना, इन्डिया, श्रीलङ्का लगायतका देशबाट आएको देखिन्छ। डाटाले त्यही देखाउँछ।
यो डेटा कुनै होटलवालासँग मैले निकैसँग पनि हामी बेला कुरा गर्दा के देख्छु, खर्च गर्ने पनि यताकै टुरिस्टहरूले गरेर यस्तो उता कुहिरेर आउँदाखेरि वर्ष दिनदेखि नेपालमा आएर दिनको $15 खर्च गरेर हिसाब गरेर गर्छ। यहाँको छ they have lot of पैसा धेरै छ होइन, they come and spend. But बढी स्पेन्डिङ टुरिस्ट त वास्तवमा यही रिजनको बढी रहेछन्।
क्वालिटी टुरिस्ट भनेको त एसियन रिजनको रहेछ त्यसो भए।
एक्ज्याक्टली त्यो वर्ष दिनदेखि नेपालमा $15 भन्दा बढ्ता खर्च नगर्ने भनेर गर्ने टुरिस्ट भन्दा पनि I think this tourist हजारौँ हजार यिनीहरूले खर्च गर्छन्। यो चाहिँ तपाईँले डेटा हेर्नुहोस्, डिफ्रेन्ट डेस्टिनेसनमा आउने टुरिस्टहरूको डेटा हेर्दा यो देखिन्छ र यो यसको स्कोप धेरै छ। र टुरिज्म भन्ने यस्तो छ कि मैले हेर्दाखेरि this is spread होइन टुरिज्म। अब अरू चाहिँ काठमाडौँ यो टुरिज्म भन्ने चाहिँ अब पोखरा, अब त हिमालतिर त्यो रारा लेकदेखिको चाहिँ सोलुखुम्बुदेखि सबै रिजनमा छरिएर इन्कम छर्न सकिने एउटा स्ट्राटेजिक यो इन्स्ट्रुमेन्टको टुरिज्म भन्ने कुरा। अब त्यहाँ त होइन टुरिस्टहरू त्यस कारण अब लुम्बिनी जान्छन्। त्यस कारण यो हिसाबबाट यो चाहिँ के भन्दाखेरि यो रिजनल ब्यालेन्सको हिसाबबाट this is very important. टुरिज्मलाई एउटा क्षेत्रमा के स्ट्राटेजी, एउटा स्ट्राटेजिक सेक्टर के देख्छु भने it helps to disperse prosperity across the country. यहाँ टुरिज्म त्यहाँ हिमालतिर पनि जान्छन् है, यो चितवनमा खर्च गर्छन्, पोखरामा खर्च गर्छन्, उता रारा लेकतिर गर्छन्, उता माथि मानसरोवर जान यतातिर होइन के त्यो के चाहिँ हाम्रो छ नि त्यो मुस्ताङमा माथि त्यहाँ मुक्तिनाथ चाहिँ होइन, it spreads.
मुक्तिनाथतिर।
तर हामीले त फ्रम नेसनल पोइन्ट अफ भ्यूबाट एकै ठाउँमा कन्सन्ट्रेटेड चाहिँ को प्रस्पेक्ट भन्ने spread prosper is always better होइन, यो एउटा रिजनल हिसाबबाट
जस्तै जस्तै यो एकदमै धेरैलाई चाहिँ यो क्वेसन नै होइन पनि लाग्न सक्ला, तर क्वेसन हो फेरि। जस्तै यस्तो किसिमको सम्मेलनहरू, यस्तो किसिमको मिटिङ्सहरू नेपालमै भइराख्नु पनि एक किसिमले चाहिँ नेपालको प्रचार प्रसार हुनु, नेपालको डेस्टिनेसनको चाहिँ नेपालको बारेमा चाहिँ अन्तर्राष्ट्रिय मिडियामा चाहिँ समाचारहरू बन्नु, एक किसिमले यो पनि त हामीलाई फाइदै हो नि।
यो त ठुलो फाइदा हुन्छ। जस्तै जस्तै यो अब जस्तै भन्नु अब अहिले भिजिबली लास्ट टाइम मोदी नेपालमा आउने भएर जनकपुर कहाँ दुइटा इम्प्याक्ट यहाँ त के त्यो यो एउटा रामायण सर्किट भन्ने पनि उहाँले नेपाल एन्ड र त्यसको अप्सट के छ भने the so much of Indian tourist coming to Nepal now. अहिले त रेल आएपछि अस्ति म दुई हप्ता अगाडि म जनकपुर गएको थिएँ, जनकपुरमा चाहिँ रेल लाइन त मैले देखेँ, त्यहाँ टेस्ट रन पनि भएको रहेछ। In the next few year 2-3 महिनामा त आउँछ त्यो कुरा, यतिका इन्फ्लक्स। अब हामीले करोडौँ करोड पचासौँ करोडको जुन एडभर्टाइज गर्ने त मोदीको एउटा भिजिटले नि पुग्यो जस्तो त्यो सरकार
अहिले चाहिँ सात राष्ट्रको प्रमुखहरू आउँदा चाहिँ कम्तीमा सात देशका चाहिँ मिडिया त्यहाँका टेलिभिजन्सहरू, पत्र पत्रिकाहरूले त नेपालको बारेमा समाचार लेख्ने भयो, एटलिस्ट काठमाडौँको उच्चारण त गर्ने भयो।
काठमाडौँको त अनफर्चुनेटली हामीले त काठमाडौँमा त्यो किसिम हुनु त त्यो पहिला राजा वीरेन्द्रको त्यो पर्सपेक्टिभले हाम्रो इन्टरनेसनल कन्भेन्सन हल चाहिँ बनाएको बानेश्वरमा। अनफर्चुनेटली हामीले त्यो अहिले संसदको रूपबाट युज गर्दा it's a misuse of resource. हामीले संसद त अर्कै बनाउनु पर्थ्यो त्यसलाई त होइन, जुन उद्देश्यले त्यो बनाएको छ त्यो मेरो विचारमा जुन उद्देश्यले चाइनिजहरूले त्यो चाइनिजहरूको मन त रोएको होला उनीहरू, यो मोरोहरूलाई हामीले अन्तर्राष्ट्रिय सम्मेलनको निम्ति वीरेन्द्रले हात जोडेर मागेको, चाइनिज प्रेसिडेन्ट when बाउ आउँदाखेरि हात जोडेर रिक्वेस्ट गरेर बनाएको। अहिले हामीले चाहिँ संसदको रूप को प्रयोजन र हामीले हुतियार संसद अर्को एउटा चाहिँ बनाउन हामीले हुती पाएको छैन।
संसद बनाइरहेछौँ हामी।
तर मलाई लाग्छ अब यसको मेरो विचारमा अहिले सरकारले यो मनन गरे हुन्छ तुरन्त तुरन्त त्यो यो हाम्रो संसद त्यो राष्ट्रिय सभा त्यो छ नि सम्मेलन हलबाट अर्को ठाउँमा जानु आवश्यक छ। This must be for this kind of conferences. यो त असाध्यै यो अब BIMSTEC, SAARC अरू विभिन्न युएनका पनि आउँछन्, it's immense.
Yes yes yes
त्यसको कस्ट चाहिँ त्यस्तै उठ्छ, त्यो अरबौँ अरबको त्यहाँ चाहिँ आम्दानी पनि हुनसक्छ।
right.
त्यसै सरकारले यो विषय ध्यान दिएर यसमा विचार गरेर यसलाई चाहिँ हामीले कन्भेन्सन हलमै रुनुपर्छ र यो ब्युटिफाई पनि गरेर सरकारले पनि जुन किसिमका पब्लिक प्रपर्टीहरू छ नि, अब जुन जुन ठुल्ठुलो प्रपर्टीहरूलाई चाहिँ त्यसमा घुसखोरी पनि भएको हुनसक्छ, एकदम बजार
अब अहिले नै काठमाडौँको सडक हेरौँ न कस्तो चटक्क चिटिक्क परेको छ, सजाइएको छ।
त्यहाँ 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 सरकारी खाली ठाउँ के त कसैले मार्केट गर्न, कसैले घर बनाउनु दियो, कसैले सपिङ कम्प्लेक्स बनाउनु, that should by every land. Kathmandu कुनै पनि सरकारी जग्गा चाहिँ लाइक there must moratorium, कुनै पनि सरकारी इकाइले चाहिँ प्राइभेट युजलाई दिनुहुन्न, it must be park. त्यहाँ तपाईँ युरोप जानुहोस् न, 1-2 किलोमिटर जाँदै कतिवटा पार्क हुन्छ। अब नेपालीले होइन त्यो अक्सिजन चाहिँ पाउने ठाउँ त मात्रै चाहिने, त्यो बिल्डिङहरूले मात्रै अक्सिजन पाउने हो।
जस्तै एउटा अर्को प्रश्न चाहिँ के हो भने सार्कमा पाकिस्तान र मालदिप्स भइरहँदा बिमस्टेकमा चाहिँ नभइरहेको अवस्थामा यी दुईटा सार्क देशका चाहिँ ठुलो हब नै भनौँ न यी दुईटाले चाहिँ बिमस्टेकमा आफू जान पाइएन, यस्तो अवस्थामा आइसोलेट फिल गरेको हुनुपर्छ वा आइसोलेट फिल गरेको भन्न सकिन्छ?
अब यसमा let's be practical होइन। अब हुन त अब पोलिटिकल्ली होइन, पहिला 1985मा अब जुन यिनीहरूको ओभर प्रिपरेडेन्सको यो एउटा हाम्रो पोइन्ट अफ भ्यूबाट त पाकिस्तानमा इम्पोर्टेन्ट फर अस, अरू देशहरू इम्पोर्टेन्ट थियो। तर पाकिस्तानको From the economic interest point of भ्यूबाट पाकिस्तानको वेस्ट एसियातिर होइन, वेस्ट एसिया कोअपरेसन इरान भयो, टर्कीहरूसँग त्यो इकोनोमिक कोअपरेसन जल्दो बल्दो छ नि। अहिले पनि उनीहरूको पाकिस्तानको चाहिँ हार्ड कोर इकोनोमिक छ नि, इकोनोमिक हार्ड कोर माने कनेक्टिभिटीका कुरा गर्नु, ट्रेडका कुरा बढी वेस्ट एसियातिर छन्। पाकिस्तान इकोनोमिक झुकाव जहिले पनि उता म देख्छु क्या, यतातिर चाहिँ भावनात्मक चाहिँ
रिजन वाइज चाहिँ यतातिर रह्यो, तर भावनात्मक अलिकति कोअपरेसनकै कुरा गर्ने हो भने वेस्टतिर चाहिँ बढी देख्यो,
वेस्ट इकोनोमिक
कोअपरेसनको कुराहरूमा चाहिँ उतातिर बढी देखिन्छ।
त्यो कुरा नेचुरली अब त्यहाँ त्यो गरेपछि युरोपमा त्यस्तो बाटो खुल्ने कनेक्टिभिटीको कुरा त्यो that is more important. म पाकिस्तानको राष्ट्रपति भएको भए पनि म त्यही सोच्ने होला होइन। अब यो अन्तर्राष्ट्रिय रिलेसन भन्दा भावले मात्र जहिले पनि जान सकिँदैन नि। अब at some point of time they have to see what is beneficial to the people of your own country होइन।
right.
हामीले त्यो नि अब चाहिँ जहिले पनि हामीले पाकिस्तान र यो इन्डियाको अन्यलमा हामीले कति हामीले चाहिँ यो बिटिङ अबाउट the Bush भन्छ नि, बिटिङ अबाउट the बुसमा चाहिँ होइन त्यो कति बिटिङ अबाउट the Bush भन्ने त्यो चाहिँ it's not practical. It may be meant भावनात्मक रूपबाट it may be more exciting, more romantic होइन, तर if you want to deliver to the people you have to address to the economic hard core. त्यो पोइन्ट अफ भ्यूबाट मलाई लाग्छ होइन।
जस्तै हामी अन्त्यतिर आउँदै गर्दा डाक्टर साहब, एजेन्डाहरू सुन्दा चाहिँ एकदमै रमाइलो, एकदमै राम्रो, एकदमै चाहिँ सुन्दा चाहिँ गजबको लाग्ने, अनि यसले चाहिँ साँच्चीकै हामी चाहिँ समृद्धि हासिल गर्न सक्छौँ भन्ने कुरामा चाहिँ शङ्का गर्ने सक्ने ठाउँहरू छैन।
सही
तर प्रभावकारिता र कार्यान्वयनको सवालमा प्रश्न गर्ने ठाउँहरू थुप्रै छ। यतिको वर्षसम्म भइसक्दा पनि कुनै एउटा विषयवस्तुहरूलाई चाहिँ एउटा एजेन्डा टुङ्ग्यो, अब चाहिँ हामी नेक्स्ट एजेन्डामा फोकस गर्दैछौँ भन्ने सवालमा चाहिँ त्यस्तो गरेको देखिन्न। अब चाहिँ बिमस्टेकलाई चाहिँ सफल हुनको लागि एक्जिक्युसन पार्टमा चाहिँ के गर्नुपर्छ?
एक्जिक्युसन पार्टमा के गर्नुपर्छ, मैले अघि भने जुन किसिमको कनेक्टिभिटीका प्रोजेक्ट अहिले चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको यो सहायतामा जम्मा 150वटा प्रोजेक्टहरू आइडेन्टिफाई भएर बसिरहेको छ त्यो अहिले। There 150 project identified for investment. त्यसमा चाहिँ कति कति अर्बौँ डलर अब त्यसमा लिएर तुरुन्त चाहिँ हामीले ती प्रोजेक्टमा what ever is possible त्यसमा एड्रेस गर्नु आवश्यक छ, नम्बर वान। दोस्रो कुरा हामी इन्टरनली पनि हामीले डेभलपमेन्टलाई चाहिँ हामीले फोकस गर्नुपर्छ। Development must be agenda. सरकार मात्रै, प्रतिपक्षको पनि अब नेपाली काङ्ग्रेसले पनि अब चाहिँ के भने डेभलपमेन्ट हरेक डेभलपमेन्ट कुरा उठाएर चाहिँ अब नेपाली काङ्ग्रेस प्रतिपक्ष हिसाबबाट त सदनमा न्याक्ने काम गर्नुपर्छ। यो चाहिँ ल अब चाहिँ यो is unverifiable होइन कुराहरूलाई मात्र अगाडि ल्याएर चाहिँ गाली गलौज गर्ने टाइममा they must be talking with numbers. They must be talking with numbers. त्यो यो हाम्रो चाहिँ बाहिर मात्रै इभन इन्टरनली होइन, अब भित्र पनि यो जुन चाहिँ those even within the government पनि त त्यहाँ चाहिँ फोर्स छ नि।
लास्ट क्वेसन गरेँ, काठमाडौँमा हुन लागेको यो सम्मेलनको सफलताको सूचक चाहिँ कसरी मापन गर्नुहुन्छ तपाईँ?
एउटा त सबभन्दा कुरा के छ भन्दाखेरि यो कनेक्टिभिटीका गुण कुरा, एनर्जी ग्रिडका कुरा अलिक सही हुँदैछन्। यो चाहिँ आजको 15 वर्ष 10-15 वर्ष अगाडि सोच्नु पनि सकिन्न थियो, अहिले आयो होइन। अब चाहिँ अब ट्राइल्याटरल कोअपरेसनको कुरा चाहिँ अहिले जुन आएको थियो, आजको 8-10 वर्ष अहिले त सोच्नु पनि कुनै इन्डियन रिप्रेजेन्टेटिभको अगाडि हामीले कुरा उठाउन पनि अप्ठ्यारो लाग्थ्यो। अहिले we openly discuss, किनभने त्यो trilateral cooperation is beneficial to all भन्ने कुरा आएको छ। त्यो अहिलेको परिप्रेक्ष्यमा मेरो विचारमा the good days are out to come जस्तो मलाई लाग्छ त्यो।
हस् त, धन्यवाद डाक्टर साहब समयको लागि।
Thank you, thank you very much.
Thank you. उहाँ हुनुहुन्थ्यो डाक्टर दुर्गेश मान सिंह, पूर्व भारतीय राजदूत पनि हुनुहुन्थ्यो र परराष्ट्रविद हुनुहुन्छ।
European Union पनि।
युरोपियन युनियनमा पनि लामो समय बसेर काम गर्नुभएको थियो उहाँ। र आज हामी संवाद गऱ्यौँ बिमस्टेकको विभिन्न सेरोफेरोमा रहेर। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई पनि बिदा दिनुहोस्। नमस्कार।